हेलो नमस्कार एभ्रिवान, रमिता चन्द ऋतु भ्लग हेरेर बस्नुभएको सम्पूर्णलाई आज फेरि मेरो नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ हामी १२ गाउँ मुभी हेर्न जाँदैछौँ। आइतबारको दिन, छुट्टीको दिन पारेर हामी आज मुभी हेर्न जाँदैछौँ १२ गाउँ।
Beautiful girl.
एकदमै एक्साइटेड छौँ। १२ गाउँको चर्चा परिचर्चा,
We are excited.
So excited. र मुभी कस्तो हुन्छ यहाँहरूलाई देखाउने नै छौँ। नेपालमा भएकोले त सबैजनाले लगभग हेरिसक्नु भएको होला। र आज हामी पनि साइप्रसमा १२ गाउँ हेर्न जाँदैछौँ। के कसो सानो?
Yes. हामी १२ गाउँ खेल्न जाँदैछौँ। मेरो भोइस त्यति मिठो आउँछ नि, त्यही पनि बोलिदिँदैछु।
र
कोइलीको जस्तो आवाज छ के मेरो, त्यही भएर।
यसको भोइस फेरि धेरै एक्सपेन्सिभ पनि हो, प्राय सबै ठाउँमा बोल्दैन
Yes, of course.
र यसलाई बोल्नको लागि पैसा दिनुपर्छ अनि मात्र बोल्छ, इभन घरमा पनि।
Yes, yes.
Please सानो बोल्दैन,
बाला हो।
बाला हो। र म यति सिरियस भन्दाखेरि तपाईँहरूले ठ्याक्कै यसको उल्टो बुझिदिनु होला भन्ने आशा गर्दछु।
ओ नो नो,
र
साँच्चै नै एक्सपेन्सिभ हो मेरो भोइस चाहिँ।
भोइस एकदमै एक्सपेन्सिभ। अब भन्नेहरूले त अमलेश पुरी पनि भन्छन्,
यता आइसक्यो अब।
तर हामी उसको भोइसलाई खरिद बिक्री गर्न चाहन्छौँ, भोइसलाई मात्रै।
चाहन्छ।
तर त्यति धेरै एक्सपेन्सिभ किन्न सकिन्छ होला र खै जस्तो पनि लाग्छ,
पाइँदैन पाइँदैन।
पाइँदैन। सो गाइज,
के अरे यो उसले भन्छ नि अनिल सुनारले, मेरो थोपडालाई त बिहान बिहानै पूर्वतिर फर्केर पूर्वतिर जल चढाउनु पर्छ होला के, त्यस्तै होला हाम्रो चाहिँ थोपडा।
यो चाहिँ फेरि अनिल सुनार भ्लग्सको एकदमै बिग फ्यान हो।
Yes, of course. If अनिल सुनारको उसम्म पुगोस् रे के।
यसलाई कपाल अब अनिल सुनारले त हामी जस्तो मिनी भ्लगरको भ्लग कहाँ हेर्छ र पनि यो सानो चाहिँ के भन्छ big fan हो।
म चाहिँ बिग फ्यान हो, big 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 big.
यसले आफै जस्तो दुई चारजना अनिल सुनारको फ्यानहरू पनि बढाइदिएको छ साइप्रसमा।
बनाइसक्यो। यस।
अलिकति छुट्टी मिल्नु हुँदैन, फेरि हेरिहाल्छन् यिनीहरू। तर त्यस्तो भ्लगर
छुट्टी नमिले पनि रातिको 2 बजेसम्म पनि हामी 2 बजे कामदेखि आए पनि अनिल सुनारको भ्लग हेरेर अनि मात्रै सुत्ने गर्छु म चाहिँ।
अनि अब हाम्रो चाहिँ कहिले होला त्यति ठुलो भ्लग, कसैले माया पनि गर्नुहुन्न, साथ पनि दिनु हुँदैन, आफूलाई पनि टाइम छैन होइन, जहिले तहिले भ्लग अपलोड गरिराख्न पाइँदैन। अब यस्तै हो, कहिलेकाहीँ छुट्टी भएको बेला चाहिँ हालिदिइहाल्छौँ हामी पनि। आइतबारको एक दिन छुट्टी हुन्छ, कहिलेकाहीँ त घरकै अब आफू एक दिन छुट्टी हुन्छ, घरको काममै बिजी, यताउता नुहाइ धुवाइ सरसफाइ त्यसमै बिजी भइन्छ। कहिलेकाहीँ यसो फुर्सद मिलेर बाहिरतिर जाने मौका मिल्यो भने हामी अपलोड गरि नै हाल्छौँ। र बाँकी कुरा तपाईँहरूलाई म पछि मुभी हेरिसकेपछि को को भेटिनुहुन्छ, कस्तो मुभी लाग्छ त्यो रिभ्यूसहित देखाउने नै छु है त गाइज।
र यहाँनिर चाहिँ हाम्रो लिमासोलबाट दिदीहरू आउनु भएको थियो अनि उहाँहरूले चाहिँ फिल्म हल नदेख्नु भएको भएर हामीलाई कुरेर बस्नु भएको थियो। मैले भेटेँ उहाँहरूलाई। भेटिसकेपछि अब यो बाटो जानुपर्छ है भनेर चाहिँ उहाँहरूलाई त्यो बाटो देखाइरहेको थिएँ। त्यसपछि हामी निकोसियाको यो बस स्टपबाट चाहिँ सँगसँगै गयौँ फिल्म हेर्नको लागि। र आज १२ गाउँ मुभी हेर्न पाउँदाखेरि हामी एकदमै धेरै एक्साइटेड थियौँ, किनभने एकदमै मन परेको, ट्रेलरबाटै धेरै नै मन परेको, त्यसमाथि समिर भट्टको खतरनाक दमदार इन्ट्री र हाम्रो बिराज भट्टको दामी धेरै वर्षपछिको कमब्याकले गर्दाखेरि चाहिँ मुभीको लागि एकदम धेरै एक्साइटेड थियौँ। हलमा पुगिसक्यौँ हामी र हलमा पुगिसकेपछि मुभी सुरु भयो। त्यसपछि हामी पपकर्न पनि खाँदै पानी खाँदै बसिरहेको थियौँ र एकछिनपछि मुभी सकिन्छ। यहाँनिर चाहिँ मुभी सकियो र मुभी सकियो। सकिएपछि चाहिँ जे होस् दामी नै लाग्यो मुभी चाहिँ, राम्रो लाग्यो। अब यो बुझ्नको लागि चाहिँ दुई तिनचोटि हेर्नुपर्छ भन्थे, त्यस्तै पनि होला, तर मुभीहरू बिचबिचमा दामी नै थियो।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
मुभीको नाम त भन न, १२ गाउँ कस्तो भयो?
यिनीहरूलाई मन परेन।
गएन भित्र हेर्न।
तँलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो, तर विराज भट्टको
त नबुझ्नेलाई पनि राम्रो लागेछ।
कस्तो लाग्यो मुभी सम्राट? कस्तो लाग्यो मुभी? मोबाइल मात्र चलाउँदै हुनुहुन्थ्यो तपाईँ।
मजै आइरहेको थियो। कहाँ जाने, घर जाने होइन अब?
अब घर जाने। कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? अर्को कुन मुभी हेर्न चाहनुहुन्छ तपाईँ? सारङ्गी आउँछ।
र त्यसपछि हामी लिद्रातिर गयौँ। यसका फेरि अलग्गै चटक हुन्छन्। म अगाडि हिँड्छु, पछाडिबाट बनाइदिइस् ल भन्दै पुरा हिँडिरहेको थिएँ। यहाँनिर चाहिँ आज के को हो, यो प्रोग्राम रहेछ, उहाँहरूको ब्यान्ड रहेछ, खतरा कार्यक्रम भइरहेको थियो। तर अब गीत म्युजिक नबुझिने होइन, तैपनि हामीले अलिकति चाहिँ इन्जोय गऱ्यौँ त्यहाँनिर गएर। I think भेटनामको हो कि कतातिरको हो त्यो चाहिँ ठ्याक्कै बुझेनौँ हामीले, फिलिपिन्सको हो कि के को हो। तर धेरै नै आज सन्डेको दिन अनि त्यसमाथि मान्छेहरू उसै पनि धेरै हुन्छन्, प्लस अब यो प्रोग्राम पनि लागिरहेको रहेछ। अनि यसले गर्दाखेरि मान्छेहरू आज लिद्रामा टनाटन नै थियो। हामी पनि एकछिन यसो डुल्नु पर्यो भनेर गयौँ। अब क्रिसमसले गर्दाखेरि तपाईँहरूले देख्नुभयो दामी नै सजाएको छ यति बेला साइप्रसका ठाउँहरू चाहिँ। अझ राति जाने हो भने त पुरै लाइट बलेर ढकमक्क निकै रमाइलो रङ्गी चङ्गी पनि हुन्छ। र त्यसपछि हामी उतापट्टि गयौँ। यहाँनिर भावना आइन् अनि उसलाई भेट्यो, यिनीहरूको ओभर एक्टिङ भयो यहाँनिर। अनि त्यसपछि चाहिँ हामी उतापट्टि खेल्ने ठाउँतिर जाने भन्यौँ। यो चाहिँ अब क्रिसमस र न्यु इयरको मेला लाग्छ यता चाहिँ हामी बसेको ठाउँमा। हामी बसेको ठाउँ भनेको यहाँहरूलाई थाहै छ, साइप्रसको क्यापिटल सिटी निकोसियामा बस्छौँ हामी। यहाँ सधैँ जसो यो लाग्छ, सधैँ जसो भन्दा पनि प्रत्येक न्यु इयर र क्रिसमसमा चाहिँ यो खेल्ने कुराहरू लाग्छ। अनि कहिलेकाहीँ हामी पनि आएर इन्जोय गर्छौँ यता। भन्दा भन्दै आज हामी पनि यहाँ पुग्यौँ। अनि त्यसपछि एकैछिनपछि हामी पनि खेल्नुपर्छ ल, यो रमाइलो गर्नुपर्छ भन्दै भनिरहेको थिएँ। मैले स्पेसली खेल्ने कुरा देखाइरहेको थिएँ तलपट्टि चाहिँ। अब झन् न्यु इयरमा र क्रिसमसको दिन त हामी घरमा जतिजना बस्छौँ सबै नै जान्छौँ, रमाइलो गर्छौँ, एकदमै रमाइलो लाग्छ। त्यसपछि हामी तलै गयौँ। तल गइसकेपछि ऊ त्यो खेलिराख्नु भएको छ नि, त्यो चाहिँ हामी पनि खेल्छौँ। मलाई चाहिँ एकदमै धेरै मनपर्छ। ऊ त्यो माथि भ्यागुतो भएको, यसको नाम चाहिँ थाहा छैन। अनि मैले चाहिँ भ्यागुतो खेल्ने भ्यागुतो खेल्ने भनेपछि मसँग बस्ने सबैजनाले चाहिँ दिदी भ्यागुतो भ्यागुतो भन्छन्। अनि हामी चाहिँ प्रायः जहिले पनि म खेल्छै खेल्छु, कहिलेकाहीँ त दिनकै दुई पटक पनि खेलिदिन्छु यता आएको बेला। त्यो चाहिँ क्रिसमस र न्यु इयरको दिन चाहिँ हामी प्रायः आउँछौँ। मसँग बस्ने सबैजना दाजुभाइ र दिदीबहिनीहरू हामी जतिजना पनि छौँ 8-9 जना, हामी सबैजना जान्छौँ यो खेल्नको लागि चाहिँ। र कसै कसैले अब उतापट्टिको बुस्टर अनि त्यसपछि यो के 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 खेलिराख्नुहुन्छ। तर म चाहिँ अरूमा चाहिँ मलाई डर लाग्छ, डर प्लस रिङ्गटा पनि लाग्छ, तर यसमा चाहिँ केही पनि लाग्दैन कि। अनि कति धेरै मजा आउँछ, आफआफै हाँसो लाग्छ कि। अनि एकछिनपछि पनि हामी यो खेल्नेछौँ र त्यो पनि तपाईँहरूले देख्ने नै हुनेछ। र यति बेला चाहिँ भावनाले चाहिँ उतापट्टि जाऊँ न, मलाई कस्तो त्यो खेल्न मन लागेको छ भनेर यिनीहरू जानु लागेको थिए। अनि त्यो उल्टो बाटो पसेछन् कि यिनीहरू।
यो भावना फसाउने वाली छ।
मैले भने त्यो बाटो होइन अर्को बाटो जाऊ तिमीहरू भनेर भने।
How are you feeling, guys?
Excited.
अहिले जाऊ, पछि हावा फुस्केर।
मलाई जबरजस्ती लगाएको छ। म खस्यो भने भावनालाई म खसाउँछु होला।
एकछिन एकछिन, त्यहाँ मान्छे छ त, उसले आफैले खोल्छ। ए गुड लक।
यसो भयो भने कस्तो सजिलो जस्तो लाग्ने रहेछ। म त मरेर माथि गएँ,
यता।
पुरै उडाउने तलदेखि माथि।
सो यिनीहरू चाहिँ त्यहाँबाट आफ्नो होस उडाएर आए। यिनीहरूको सातो पुत्लो गएछ, भावनाको भन्दा पनि सानोको सातो गएछ त्यहाँ खेलेर आइसकेपछि। र यहाँनिर चाहिँ भावनाले मलाई हजुरको बेस्ट भ्यागुतो खेलौँ न भनेर यति धेरै कर गरिन्। अनि त्यसपछि हामी चाहिँ ल म पनि अब भ्यागुतो खेल्ने भयो भनेर गएँ। आज चाहिँ मेरो भोइस चाहिँ खासै राम्रो छैन, किनभने अलि रुगाखोकी यो मौसम चेन्जले गर्दाखेरि यस्तै यस्तै भइरहेछ। हामी बस्यौँ, बसिसकेपछि पुरा स्टार्ट भयो, हामी तर्स्यौँ पनि, किनभने आफ्नै सुरमा बसिरहेको थियो, एकैचोटि माथि लग्दाखेरि चाहिँ वाउ भएको थियो कि। अनि त्यसपछि चाहिँ हाम्रो पनि त्यहाँनिर सुरु हुन्छ। मलाई चाहिँ बेस्ट लाग्ने यो मेलाभरिमा जति पनि खेल्ने चिजहरू लागेको छ त्योभन्दा सबैभन्दा बेस्ट मनपर्ने कुरा चाहिँ यही हो। यसलाई म भ्यागुतो नै भन्छु र यहाँनिर हामी खेल्छौँ। खेलिसकेपछि चाहिँ यति धेरै हाँसो लाग्छ त्यहाँ माथि, अब सुरु पनि भयो अनि आफआफै हाँसो लाग्छ कि यसमा चाहिँ, खै किन हो किन यत्तिकै हाँसो लाग्छ कि। अनि त्यसपछि खेलिसकेपछि चाहिँ अनि हामी चाहिँ जे होस् रमाइलो भयो। यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ, जहिले पनि एभ्री इयर नै खेल्छु म यो चाहिँ। र भावना र मैले रमाइलो गरेर खेल्यौँ। सानो चाहिँ तलबाट भिडियो बनाउँदै बसिरहेको थिएँ। अनि त्यसपछि हामी आजको दिन चाहिँ जे होस् एकदम रमाइलो भयो र हामीले फिल्म हेऱ्यौँ। फिल्म हेरिसकेपछि लिद्रातिर अलिकति घुमघाम गऱ्यौँ। घुमघाम गरेपछि यतातिर खेल्यौँ। खेलिसकेपछि चाहिँ अब चाहिँ हामी घर जानुपर्छ भन्दै निस्क्यौँ। निस्किसकेपछि चाहिँ घर पुगेर आराम गऱ्यौँ भन्दै रमिता चन्द ऋतु भ्लग हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै माया। प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भ्लग ल्याएर फेरि आउनेछौँ। Bye bye.